कस्तो राम्रो मान्छे, धेरै धन्यवाद। निकै बयान गर्यो यो डल्ली यो काली जाबी प्रीति आलेको, निकै बयान गर्यो यो काली यो डल्ली जाबी प्रीति आलेको। मान्छे साह्रै राम्रो, बोली वचन पनि मिठो, सबै कुरा ठिक छ। अरे त्यो घोच्ने दारी चाहिँ किन पालेको? नमस्ते बुटवल, सबैलाई मेरो शिर निहुराएर नमस्कार। बुटवलमा पटक पटक यहाँको अगाडि नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्ने ठाउँ, यो ठाउँमा आइराख्न पाउँदा, आफूलाई प्रस्तुत गर्न पाउँदा असाध्यै भाग्यमानी ठान्छु आफैले आफैलाई। र विशेष गरी लुम्बिनी एक्सपो निकै नेपालभरि नै चर्चामा रहने महोत्सव, यस महोत्सवका आयोजक टिम रूपन्देही व्यापार सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा मेरो सम्मान, नमस्कार, धेरै धेरै धन्यवाद र महोत्सव सफलताको शुभकामना छ। र विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य आदरणीय दाजु नारायण लेकाली दाजुलाई धेरै सम्मान, धन्यवाद, बोलाइदिनु भएको छ, सम्झिदिनु भएको छ विभिन्न कार्यक्रमहरूमा र बुटवलवासीसँग यसरी भेट्ने मौका जुराइदिनु भएको छ। त्यसै गरी दोहोरी गीत प्रतिष्ठान नेपालकै केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य नारायण भूषाल दाईलाई पनि मेरो सम्मान छ। त्यसै गरी वर्तमान केन्द्रीय सदस्य तथा चर्चित गायक तथा सर्जक प्रचण्ड जीसीज्यूलाई मेरो सम्मान छ। त्यस्तै गरी लक्ष्मण खड्का दाई मेरो सम्मान, नमस्कार, निकै माया गर्नुहुन्छ। लगायत सम्पूर्ण कलाकारहरूको म कलालाई धेरै सम्मान गर्छु। विशेष गरी अत्यन्तै अहिले पछिल्लो समयमा चर्चामा आउन सफल युवा गायक नारायण बीपी परियारजी हुनुहुन्छ, सम्मान छ यहाँको कलालाई। र सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण विभिन्न राजनैतिक तथा विभिन्न सङ्घ संस्थामा आबद्ध सम्पूर्ण यहाँ उपस्थित आजको अतिथिज्यूहरूलाई मेरो सम्मान, नमस्कार। पत्रकारज्यूहरू, हाम्रो योग गुरुङ दाई देखिरहेको छु मैले। र विशेष सांस्कृतिक संयोजक अत्यन्तै रसिलो मान्छे, हँसिलो मान्छे ऋषिराम दाईलाई मेरो सम्मान छ, नमस्कार छ र धेरै धन्यवाद छ यो राम्रो संयोजनको लागि र फोन गरेर आइदिनु पर्यो भनेर निमन्त्रणा दिनुभएकोमा र सबै कलाकारहरूलाई सम्मान गर्दै आवाज एकदमै कम लागिरहेछ, मलाई लागिरहेछ म बुटवलमै छैन, अरू कुनै ठाउँमा छु जस्तो। बुटवल त अझै रमाइलो हो त। ओइ भाइ ओइ, आफ्नो बाटो लागे बरु, आफ्नो बाटो लागे बरु, व्यर्थै पिटाई भेट्ला ए भाइहरू। सुन्नु भएको छ? बाउकी छोरी म घरकी भाजी, बाउकी छोरी म घरकी भाजी, धेरै छ्याउ छ्याउ खोइ त। 100 रुपैयाँ एक खिल्ली गाजाको, 100 रुपैयाँ एक खिल्ली गाजाको, त्यही पो होला कम्पनी। केही पछिल्लो समय युवा पुस्ताहरूले असाध्यै मन पराइदिनु भएको मेरो गीत म एकछिन पछाडि प्रस्तुत गर्नेछु। प्रकाश सपुतलाई विशेष सम्मान गर्दै त्योभन्दा अगाडि आमा दिदी बहिनीहरू धेरै कुरिराख्नु भएको छ। नेपाली गीत सङ्गीत लोक दोहोरी अझै मजा त लाइभ दोहोरी घम्सा घम्सी रन्काउन पाए कति मजा हुन्थ्यो होला। एकछिन पछाडि हामी समय छ भने त्यो पनि प्रस्तुत हुनेछ। र त्योभन्दा अगाडि थुप्रै विदेशी नै गरेको दाजुभाइहरू आफ्नो प्यारी प्यारी श्रीमती, छोरी छोरा, बुवा आमालाई छोडेर जानुभन्दा अघिल्लो रात सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी म भोलि गइहाल्छु बसेर आमरी। यहाँले असाध्यै मन पराइदिनु भएको मेरो गीत आदरणीय दाजु कुमार पुन र मैले गाएको गीत मिठु दाई, मिठु दाईको मिठो साउन्ड बजाइदिनुहोस् अब बामरी बामरी। ताली बजाउनुपर्छ आमा दिदी बहिनीहरूले, मिल्छ भने उठेर नाचिदिनु होला। र बुटवलको युवाहरूको जोस त मलाई हेर्नु नै बाँकी छ। ल अहिलेलाई रन्काइदिनुहोस् फुल्यो बामरी बामरी बामरी। लौ न तात्नु पऱ्यो, जाडो जाडो भयो। यो नाचेर साथ दिनुहुने हाम्रो टुप्पी सोल्टी लगायत यो राम्रो रिबन शिरमा लाउनु हुने ब्युटिफुल लेडिज सबैलाई धेरै धन्यवाद। यता हाम्रो ह्यान्डसम भेनाजुलाई झन् धेरै धन्यवाद। बिहे नभएकाले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ। अझ बिहे पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको यस्तो ह्यान्डसम केटाले त माया गरेर काली भनेर बोलाएको मनपर्छ। यता नाच्नु चाहिँ पक्कै पनि भिनाजु पर्नु भयो। भिनाजु नमस्कार, दर्शन छ। बल्ल 70 वर्ष हुनुभएको छ अरे बाबा, त्यो जिरोलाई अगाडि एक बनाएर राखिदिउँ, 17 वर्ष ल आजबाट। के यस्तो जोसिलो भिनाजु, भिनाजुलाई अझै नचाउन मन छ मलाई। मेरी बेहुलीलाई भनेर लेखिएको छ पञ्चे बाजुको गीत। भर्खरै लगनको महिना कटेको छ। बिहे भएकाले आफ्नो बिहेको दिन सम्झिनुहोस्, नभएकाले प्रीति आलेलाई बेहुली बनाएर ल्याएको सम्झिनुहोस्, मेरी बेहुलीलाई बधाइदिनुहोस्। नाच्यो बापत आज निकै धेरै उपहारहरू पनि हामीसँग व्यवस्था छ। निकै यो प्लास्टिकको झोलामा धेरै उपहारहरू छ। यो प्लास्टिकमा ल्याएर भएन, नारायण दाई कहाँ जानुभयो, अहिले बोरा बोरामा हुनु पर्यो। यत्रो दिन, यति धेरै दिन नाच्नु छ, बिहानदेखि नाच्नु छ। यता एक बोरा यता एक बोरा उपहार हुनु पर्यो, खसी कुखुरो उपहार हुनु पर्यो नाच्नेहरूलाई। अनि बल्ल बल्ल रमाइलो जाँगर लाग्छ नाच्नलाई। अबको लागि झ्याउरे गीतमा नाच्ने विधान कार्की र मैले गाएको गीत नयाँ भर्खरै बजारमा आएको छ। डाँडै पिपल भनेर लेखिएको छ, डाँडैमाथि पिपल, डाँडै पिपल, यो झ्याउरेमा नाचौँ। त्यस पछाडि नारायण लेखाली दाई यहाँ हुँदै गर्दाखेरि दाईसँग मैले गाएको गीत रोटी खाँदै घाँस र बास, नारायण लेखाली भनेर लेखिएको छ। नारायण लेखाली दाई हजुरको आवाजमा भोलि पर्सितिर सुनाउनु होला, पर्सि अस्ति पनि सुनाइसक्नुभयो कि दाई। नाच्नु भएको छ, हुनलाई त मैले तिजको गीत पनि गाएको छु। गैरबारी सुन्तलाको बोटा टिप्न सकिन खाइन मरेर गरेर, तर तिजको छुट्टै महत्त्व छ मेला महोत्सवमा भन्दा।
कीर्ति बहिनी, कीर्ति बहिनीको गीतमा नाचेकाहरूलाई दुई चारवटा पुरस्कार यहाँ दिन्छ, अरू फेरि अर्कोपल्ट पुरस्कार।
हजुर ओके प्लिज दिइहाल्नुहोस् दाइ, अहिले बाँकी भइराख्नुहोस्।
छिटोभन्दा छिटो उत्कृष्ट नाच रक्षा खनाल, अस्मिता जीसी, सावित्रा खनाल, लोकादेवी खनाल, ऊ यहाँ बुढियामा नाच्नु भएको छ। शारदा राणा, नारायण तिमल सिन्हा अगाडि आउनु होला। छिटोभन्दा छिटो एक मिनटमा। कीर्तिको नाच, फेरि कीर्तिको गीतमा नाच्नेलाई अर्को पुरस्कारको व्यवस्था छ।
बधाई छ सबैलाई नाचेर पुरस्कार।
हामी 20 जनालाई बाँड्दैछौँ। 6 जना रक्षा खनाल, अस्मिता जीसी, सावित्रा खनाल, लोकादेवी खनाल, शारदा राणा, नारायण तिमल सिन्हा।
ओके, जाँदाखेरि दिनभरि नाचेर घर जाँदा पुरस्कार लिएर जानु होला।
छिटोभन्दा छिटो।
दाइ त्यो पुरस्कारको
यो सबैभन्दा राम्रो त आज उत्कृष्ट नाति बहिनीको लागि स्यान्डल छ, उहाँ बहिनीको लागि स्यान्डल।
दाइ त्यो मिलेन भने साट्न पाउनुपर्छ।
Thank you. अरू सबै नानीहरूको लागि, सबैको लागि सानी बहिनी राम्रै नानी छन्। मसलाको सेन्चुरी मसला, मिलानो कम्पनीको स्यान्डल छ, मिलानो कम्पनीको स्टलबाट आएको। दाइ फटकी फट
स्यान्डलको नम्बर मिलेन भने साट्न पाइन्छ है त।
अझै आउनु भएको छ, छिटो आउनु होला। लकादेवी खनाल, सावित्रा खनाल खै
तपाईँ पुरस्कार लिने बित्तिकै घर जान पाउनुहुन्न, अझै नाच्नुपर्छ।
स्टल नम्बर 67 68 69 67 लानुहोस्। यो तपाईँको पुरस्कार हो, लिएर जानुहोस्। यो अहिले लानुहोस्, पछि गफ हुन्छ, त्यही गरेर साटौँला। सावित्रा खनाल, thank you.
ल, पुरस्कार दिनुहुने सबै स्टलहरू जो जतिबाट पुरस्कार उपलब्ध गराइदिनु भएको छ यहाँलाई धेरै धन्यवाद।
कीर्ति बहिनी अब अगाडि बढाउनुहोस्।
र नाचेर जो जसले पुरस्कार लिनु भएको छ बधाई छ, अझै नाच्नु होला, अझै धेरै पुरस्कार लैजानु होला। त्यो पुरस्कारको पोको दाइ अलिक बढ्नु पऱ्यो भोलिबाट भन्दै अझै नाच्ने। ओके, अब चाहिँ ओइ भाइ ओइ बालकी छोरी हुन्छ। ओके, लेडिजहरू एकदमै कम देखिरहेको छु मैले, ब्याटल गरौँ कि भन्दा लेडिज नै देखिरहेको छन्, अब एक्लै जाला जस्तो छ। प्रकाश सपुतको सिर्जनामा रहेको ब्याटलबाट, ब्याटल दोहोरीबाट, रक दोहोरी अर्थात् ब्याटल दोहोरी जे छ जुन बजाउँदा नि हुन्छ दाइ। विशेष प्रकाश सपुतलाई सम्झिँदै सम्मान गर्दै, युवाहरू सबैको सम्मान गर्दै दाइ यसको अलिकति बढाउनुपर्छ है, ट्र्याकको भोल्युम बढाउनुपर्छ यसको चाहिँ। केटाहरू नबन सोझो, साथीहरू नबन सोझो, प्रीति आले भन्दैले न्यु खोज। केटीहरू नबन सोझो, प्रीति आले।
जोसलाई सम्मान गर्दै जुत्ता बजाइदिनुहोस्। एकदम यङ भाइ रोशन सिंहको कम्पोजमा रहेको गीत मन परेको जुत्ताको जुत्ता होइन भने ठिकै छ, खाली खुट्टा। अहिले घर नजानु होला, अहिलेको लागि प्रीति बरपिपल बजाइदिनु होला। चौतारीमा बरपिपल छाया आउनसँगै नाचौँ ल निर्माया। बुटोलका ह्यान्डसम ह्यान्डसम सोल्टीहरूको लागि यो लास्ट वान हो। दोहोरी गाउन भ्याउँदैन होला सायद जस्तो लागिरहेको छ। मिल्छ भने दोहोरीको लागि समय छुट्याइदिनुहोस् है त। अहिलेको लागि प्रीति बरपिपल आउनसँगै नाचौँ ल निर्माया गीत। अब हेर अब हेर मेरो बली डान्स, त्यो चाहिँ आज खासै प्रस्तुत गर्न नपाइएला जस्तो छ। ओके, प्रीति बरपिपल बजाइदिनुहोस्। है नाचेर बुटोलमा यस्तो रमाइलो हुँदो रहेछ भन्ने म्यासेज जाओस्। प्रीति आले बरपिपल ठोकिदिनुहोस् त, मिठो दाइ what happened there? गोरे केटोलाई त क्युट भन्छ, केटो ह्यान्डसम हुनु त काले काले हुनुपर्छ। गोरे केटोलाई त क्युट भन्छ, केटो ह्यान्डसम हुनु त काले काले हुनुपर्छ। अनि संसारको सबै ह्यान्डसमहरू भाग्यमानी कहाँ हुन्छ? भाग्यमानी हुन गर्लफ्रेन्ड प्रीति आले हुनुपर्छ। धेरै खुसी लाग्यो यहाँको सपोर्टको लागि, यहाँको मायाको लागि। एकदमै अविस्मरणीय रहनेछ यहाँको सपोर्ट। फेरि पनि नारायण लेखाली दाई धेरै धन्यवाद, ऋषिराम दाई, लक्ष्मण दाई लगायत सम्पूर्ण रूपन्देही व्यापार सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई फेरि सम्मान व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँसँग भेट्ने आशा राख्दै, ओइ भाइ ओइ, ब्याटल टु छिट्टै आउँदैछ। यहाँ चाहिँ अरू अरू प्रस्तुति धेरै छ, अझै आधुनिक गीतहरू छ, पप गीतहरू हुन्छ, यहाँलाई इन्जोय गर्ने खालको गीतहरू हुन्छ। सो म अहिलेको लागि एकैछिन आराम चाहन्छु, त्यस पछाडि समय रह्यो भने अब हेर अब हेर मेरो बली डान्स चलेको गीत लिएर आउनेछु र दोहोरी पनि लिएर आउनेछु समय भयो भने। अहिलेको लागि आराम चाहन्छु। Thank you so much, love you all, नमस्ते।
एकैछिन प्रीति, यति धेरै धमाकेदार प्रस्तुति दिएपछि म प्रीतिलाई सायरी नभनी पठाउँ भनौँ? Are you ready? सबै भन्छन् कति शक्ति छ त्यो बन्दुकको गोलीमा, सबै भन्छन् कति शक्ति छ त्यो बन्दुकको गोलीमा, तर म भन्छु त्योभन्दा धेरै शक्ति छ प्रीति तिम्रो ब्याटल बोलीमा, तर म भन्छु त्योभन्दा धेरै शक्ति छ प्रीति तिम्रो ब्याटल बोलीमा। कहाँ मान्छे मार्ने त्यो बन्दुकको गोली, कहाँ मान्छे मार्ने त्यो बन्दुकको गोली, तर यति धेरै दर्शक नचाउने तिम्रो मिठो बोली, तर यति धेरै दर्शक नचाउने तिम्रो मिठो बोली। त्यसैले त हर दिन हर समय सुनिरहँ लाग्छ तिम्रो ब्याटल बोली, त्यसैले त हर दिन हर समय सुनिरहँ लाग्छ तिम्रो ब्याटल बोली। बिन्ती छ है प्रीति, बिन्ती छ है प्रीति, कहिले पनि नभन्नु है बोल्दिनँ म आज बोल्नेछु भोलि, बोल्दिनँ म आज बोल्नेछु भोलि। ओके,
होइन यो सायरी थियो कि यो रामायण थियो यति लामो? Thank you so much, thank you.
Preeti आलेको लागि जोरदार ताली। रमाइलो हुँदैछ, रमाइलो हुँदैछ। अझ एउटा सायरी, तिमी यति सुन्दर छौ प्रीति, तिमीसँग प्रेम गर्न मन लाग्छ। तिमी यति सुन्दर छौ प्रीति, तिमीसँग प्रेम गर्न मन लाग्छ। तिम्रो त्यो कर्ली परेको बाल देख्दा झुन्डिएर पिङ खेल्न मन लाग्छ, तिम्रो त्यो कर्ली परेको बाल देख्दा झुन्डिएर पिङ खेल्न मन लाग्छ। ओके, सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो माझमा अझै धेरै प्रस्तुतिहरू बाँकी छन् र म त्योभन्दा अगाडि बुटोल लुम्बिनी एक्सपो 2075 को एउटा उत्कृष्ट कार्यक्रम डान्स आइडल टप 12 प्रतिस्पर्धीहरूको प्रस्तुति बाँकी नै छ। म लीला मगर, अन्सु राणा, आशा।